Hello and welcome back to another video. र आजको भिडियोमा के छ भन्दाखेरि अब जवानीको बारेमा भन्न लागेको मैले, जवानीको। हेर है, देख्नुभयो यस्तो हुन्छ क्या नाथे उमेर। हेर्दा हेर्दै बुढो भइयो यार, मा कसम साइको लाग्छ, के गर्ने यार, हेर्दा हेर्दै बुढो भइयो। बालापन पनि कति बेला गयो थाहै भएन। त्यो टाइममा होइन, त्यो टाइममा कस्तो थियो भनेपछि यार, अब त्यो टाइममा कहिले ठुलो होइएला भन्ने थियो। मादरचोद ठुलो हुन्छस् त भ्यान्चोद, ठुलो भएर अहिले लड्डु पाइरहेछस् त, सुनको लड्डु रहेको। मा ठुलो भएर अहिले त म लड्डु कमाइरहेको छु होइन, यत्रो यत्रो सुनका लड्डु कडाक कडाक खाइरहेको छु गर्दै। साँच्चीकै नै यार, हेर्दा हेर्दै बुढो भइयो यार। यो जवानी म कहाँ फालौँ यार, कहाँ खेर फालौँ यार, खेरै फाल्न मन छैन मेन कुरा त मलाई त। कस्तो राम्रो रूप हो क्या यार मेरो यार, कस्तो यार यो जवानी यार। 12 वर्षसम्म, 12 वर्षमा त खोला फर्किन्छ यार, तर यार यो जवानी नफर्किने होइन। सिधै अब अर्को जन्म लिनुपर्ने, त्यसको लागि फेरि डेढ भएर एकदम कडक सेल्टिनु पर्ने। त्यही पनि थाहै हुँदैन अर्को जन्ममा अब के हुन्छ। यो जन्म अब मलाई पहिलाको जन्मको थाहा थिएन नि त, त्यस्तै अब अर्को जन्ममा म विवेक हो भन्ने त मलाई थाहै हुँदैन। अरे गाना सुनौँ है, यो गाना सुनेर मलाई लास्टै यार के भन्ने यार, मलाई बहुत माया लाग्छ यार आफ्नो। साँच्ची यार कसम भनेको। कपिराइट लाग्छ होला यो भिडियोमा, तर म त्यो गर्दिनँ, केही गर्दिनँ, कपिराइट ठिक छ। जाँदो रहेछ आँखैमा चुरानै, हेर्दा हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो। त्यही भएर नि गाइज मैले फेरि अब काच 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 किन चाहिँ मैले डेली चाहिँ भिडियो बनाउँछु, भ्युज स्युज नआए पनि भनेपछि मलाई मेरो जवानी के गरी खेर फालेँ मैले भनेर हेर्न मन छ कि मलाई पछि, अलि पछि बुढो भएपछि मेरो लाइफमा के के चल्यो त दिनमा दिनमा क्या। अब मैले त्यो नबुझ्ने बेलासम्म, त्यति बेलासम्म मसँग मोबाइलहरू पनि थिएन, त्यही भएर चाहिँ मैले चाहिँ उ गरेन, मतलब के अरे त्यसको नाम, भिडियो बनाउन पाएन। अब मोबाइल पनि थियो, लकडाउनको टाइममा थियो, तर अब थाहै थिएन यार युट्युब भन्ने यार। त्यति बेला थाहा भइदिए त म भाइरल भइसक्थेँ होला यार, त्यति बेलासम्म राम्रो पैसा कमाइसक्थेँ होला, माडे भइसक्थेँ होला, थाहा थियो। तर मलाई एउटा साथीले, मेरो फुपूको छोरो, मैयाको छोरोले सजेसन दिएको थियो क्या युट्युब भिडियो बनाऊँ भनेर। त्यति बेला साला छप्री, म छप्री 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 नै हो त्यति बेला त यार, लकडाउनको टाइममा। साला त्यो टाइममा यार म कतिमा पढ्थेँ, भर्खर 10 त पास गरेको थिएँ। त्यो टाइममा मैले बनाएको भइदिए यदि केही न केही त हुन्थ्यो होला नि यार अहिलेसम्म त यार। लकडाउन 10 भनेको त 11 12 First year, second year, third इयरमा 5 वर्ष भइसक्यो क्या, 5 मिनट पनि भइसक्यो रहेछ। 5 वर्षसम्म मैले केही न केही त उखाड्थेँ होला नि त यार भिडियोमा। मतलब कि अलिकति म सोसल मिडियामा मेरो फेस अलिकति डिफाइन त हुन्थ्यो होला, डिफाइन भन्छन् कि त्यसलाई रिफाइन भन्छन् कि त्यसलाई के भन्छन्, भ्यालुएबल, अलिकति मेरो फेस चाहिँ सोसल मिडियामा अलिकति आउँथ्यो होला सायद जस्तो लाग्छ मलाई। 5 वर्षसम्म मैले नन हानिदिएको भइदिएँ। अबको 5 वर्ष, अब कति यो कुन हो 2026 होइन, 27, 28, 29, 30, 31, अबको दुई, 26, 26, 27, 28, 29, 30, 31, अबको 5 वर्ष होइन, 5 वर्ष नन हान्छु कि म। दिनमा मैले केही पाएन भने पनि यस्तै हावा गफ बोलिदिन्छु, एउटा भिडियो कलेक्ट गरेर राख्छु। मतलब कि अब कलेक्सन हुन्छ त्यहाँमा, कलेक्सन कपी सपी बनाउँछु मैले, अलिकति यताउति पनि भनिदिन्छु। अनि कतै घुम्न गयो भने अब खासमा होइन कस्तो भनेपछि अब आज मैले बनाउने टाइम पनि थियो, बिहानमा आउने बेला मैले बनाउन पनि सक्थेँ नि त होइन। किन बनाएन मा, किन बनाएनस् तँलाई गोदम विवेक साले गोरु, बिहान किन बनाएनस् मा साला गोरु। अब बिहान चाहिँ कस्तो हुन्छ अरे खासमा यो होइन, यो मान्छेहरू अल्छी हुन्छन् जस्तो लाग्छ क्या, यस्तो केही गर्न खोज्दैनन् अनि भएन भन्छु कि म आफै नै भन्छु। अलिकति खतरा मैले केही गरेकै छैन त्यो मलाई थाहा छ होइन। ए नर्मल, यस्तो नर्मल बनाइदिइरहेको छु नि त, यस्तो नर्मल त साला यहाँ त करोडौँ मान्छे छन् यहाँ युट्युबमा हान्ने त, म पनि त्यही नर्मलमै पर्छु, त्यही भएर चाहिँ मेरो झारै भइरहेछ। ठिकै छ साला, 5 वर्षमा एक न एक दिन त स्पेसल होला नि त यार, त्यो सोचिरहेको छु मैले। पुरै त्यो 5को 5 वर्ष दिन्छु होइन, तर फेरि अब 5को 5 वर्षमा एक न एक दिन त स्पेसल होला नि त, कडक कडक माल होला नि त त्यो बेला, अनि कडक माल हे भन्ने के हेर्दा हेर्दै बुढो भइयो, यही टाइटल लेखिदिन्छु है त। गाइस तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक। मैले आज चाहिँ किन चाहिँ मैले बाहिरको नबनाएको भनेपछि अब म आज चाहिँ निस्किन पाउँदिनँ क्या, किन भनेपछि यहाँको एउटा जुन आमा हुनुहुन्थ्यो त्यो मैले तपाईँहरूलाई हिजोको भिडियोमा हेर्नु होला, हिजोको भिडियोमा हेर्नु होला होइन। अनि त्यो भिडियोमा चाहिँ एउटा आमा छन् नि, त्यो आमा चाहिँ आज आउनु भएको छैन क्या। त्यहाँ चाहिँ आज के पूजा हो कि के छ भनेर जानुभएको छ, त्यही भएर चाहिँ म आज दिनभरि बस्नुपर्ने हुन्छ। के हो यो झुस पनि यो ठाउँ ठाउँमा बिच बिचमा आएको त राम, यो छिक छिक कुची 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 हान्छु फेरि, किन हो यस्तो आएको यार, छ्या कस्तो नराम्रो आएको हो। हेर्दा हेर्दै बुढो भइयो। तपाईँहरू होइन मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ क्या, आजभन्दा 2 वर्ष अगाडिको भिडियो ठ्याक्क छ युट्युबमै छ है, ओ तल छ, अब लास्टै धेरै छ। अरे त्योमा त पुरै त हल्का छ यार, पुरै पागल जस्तो साइको गरेर हिँडिदिन्छु क्या म त्यो टाइममा। तपाईँहरू युट्युबमा हेर्नुभयो भने साइको हुनुहुन्छ। अब अहिले अलिकति उमेरले होला सायद, मलाई लाग्छ उमेरले नै हो यो सब। दारी सारी पलाइसक्यो अनि अब बुद्धि त अलिकति पलायो होला नि त मेरो पनि। ओ नत्र त म साइको गरेर हिँड्थेँ बाटोमा, मलाई केही मतलबै थिएन। ल है गाइस सक्यो है आजको भिडियो यति नै थियो। तपाईँहरूलाई जे होस् मैले 8-9 मिनटको जति बनाऊँ भनेर चाहिँ गरेको, मतलब राख्न खोजेको मैले डेलीको दिनको 8-9 मिनट जतिको मेरो अनुहारलाई राख्न खोजेको यति मात्रै नै हो।